मलाई फ्रीमा हेर्ने वेबसाइट थाहा छ। एक्जाम्पलको लागि ल तपाईँहरूले योसिन टिभी भन्नु होला, कासिन टिभी भन्नु होला, क्रिकिफाई टिभी भन्नु होला, जुन जुन वेबसाइटले लाइभ स्ट्रिम देखाउँछ 101% देखाउँछ, तर त्यो भ्युवरसिप काउन्ट हुन्न क्या। त्यो लाइभ स्ट्रिमको भ्युवरसिप क्यानको आधिकारिक वेबसाइटमा काउन्ट हुन्न क्या, क्यानको आधिकारिक भ्युवरसिपमा काउन्ट हुन्न क्या। थर्ड पार्टीबाट तपाईँ हेर्नुहुन्छ नि। सो यसले गर्दाखेरि चाहिँ गेम हेर्ने भ्युवरसिपमा कमी हुँदैन, गेम हेर्ने भ्युवरसिपमा कमी हुँदैवाला छैन, 1% पनि कमी हुँदैन। तर त्यहाँनिर रियल भ्युवरसिपमा कमी हुन्छ क्या, अफिसियल भ्युवरसिपमा कमी हुन्छ क्या, जसले गर्दा चाहिँ लङ टर्ममा त घाटा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो क्या केटा, थर्ड पार्टी वेबसाइटबाट चाहिँ गेम हेर्नु भएन। म पनि पर्सनली तपाईँहरूलाई रिक्वेस्ट गर्छु होइन, को को विदेशमा हुनुहुन्छ तपाईँहरूले चाहिँ अब सपोर्ट गरेर हामीले म्याच टिकटहरू गिभ गर्छौँ, म्याच टिकटको ठाउँमा बरु सब्सक्रिप्सनहरू हामी गिभ हानिदिन्छौँ। Don't worry, तपाईँहरू थर्ड पार्टीबाट हेर्नुभन्दा बरु हामी सब्सक्रिप्सनहरू गिभ अवे गर्छौँ हाम्रो च्यानलको थ्रुबाट, हाम्रो सब्सक्राइबर्सहरूको लागि सब्सक्रिप्सनहरू हामी गिभ अवे गर्छौँ। Don't worry, तनाव लिनु परेन। युट्युबमा फ्रीमा आएन भने सबैलाई नपोसिबल नभए पनि सर्टेन मान्छेलाई हामी सब्सक्रिप्सनहरू गिभ अवे गर्छौँ। थर्ड पार्टी एप चाहिँ सक्दो बाइकट गरौँ, थर्ड पार्टी एपबाट नहेरौँ। If you want to support Nepal cricket team you must donate क्या, you must donate. जस्तो सोच्नुहोस् कि तपाईँहरू सपोर्ट गराउनुपर्छ नेपाली क्रिकेट टिमलाई, नेपाली क्रिकेट क्यानलाई। सो प्लिज त्यो गर्नु होला, नत्र भने स्टार स्पोर्ट्समा लाइभ स्ट्रिम दिइहाल्छ।